मैले चाहिँ 2 दिनको तालिममा पाएको अनुभव चाहिँ म धेरै नै, तर मैले धेरै पहिलादेखि नै व्यवसाय गर्ने मानिस हो र मेरो नाम दिलबहादुर गुरुङ, उद्योग गुरुङ सानो उद्योग भनेर उद्योग छ नाम चाहिँ, हेर्नुहोस् है फेरि ठुलो नै छ। तर मैले धेरै ठाउँमा सरकारी करहरू तिरेको कारणले अहिले अनुदान पनि पाएको छु, थोरै धेरै प्रयासको बावजुद अनुदान नै पाएँ। त्यहाँ धेरै चाहिँ अब कामहरू गरेँ, ठुल्ठुलो कामहरू पनि गरेँ, तर म आफैले नै अरूलाई मैले सिकाउँदिनँ, तर म भित्र त्यस्तो ज्ञानहरू केही पनि रहन्छ, त्यो आफ्नै घमण्ड रहेछ। तर मेरो व्यवसाय फलम त खास छैन, तर ग्राहकलाई एउटा आकर्षण गर्ने शक्तिहरू त छ, तैपनि म भित्र धेरै कमी कमजोरी रहेछ। र मेरो लक्ष्य चाहिँ के थियो र म कुन चाहिँ लक्ष्यअनुसार दौडिरहेको छु भन्ने कुरो यहाँ आज 2 दिनको चाहिँ यो कन्फरेन्स अथवा तालिमले चाहिँ मेरो जीवन चाहिँ ठुलो ऊर्जा थपेको छ। र मद्वारा भएर मेरो चाहिँ ती ठाउँमा अब बाँकी किसानहरूलाई यो चाहिँ एउटा सन्देश जानेछ, म चाहिँ जाने कुराहरू त्यो ठाउँ मैले आफूले गरेर देखाउने छु भन्ने कुराहरू मेरो हृदयमा आत्मबल बढेर आएको छ। एकदम दुईवटा कुरालाई फोकसिङ दिएर राम्रो किसिमबाट बजार मार्केटहरूलाई चाहिँ अब यो एरियामा कुन चाहिँ मागहरू बढी छ त्यसलाई निरन्तरता यो 2 दिनको तालिमले मलाई ज्ञान दिएको छ र यो तालिमले मेरो जीवनमा चाहिँ ठुलो काम गर्नेछ भन्ने मैले आशा गर्छु। हस्, धन्यवाद।
चाहिँ प्रतीक्षा गुरुङ हो। अनि म चाहिँ त्यही ब्युटी पार्लर गर्छु। सिक्ने मौका पाएँ। मलाई त्यो 10,000 त के 10 रुपियाँमा दिएर बसेको जस्तो पनि लागेन क्या, खुल्दुल लागेन। हिजो बेलुका त, हिजो त यहाँ पसिन्छ त होइन, 10,000मा तपाईँहरू आउनुभयो भन्दा त म त 10,000 यति तालिम मात्रै रहेछ के रहेछ जस्तो पनि लागिरहेको थियो होइन। त्यो मैले त्यो गलत सोचेको रहेछु है। अनि त्यही भएर मैले हिजो जे जे सिकेँ है, धेरै खुसी लाग्यो।
नाम रामशरण नेपाली। विगत 10 महिना हुन त विगत 13-14 वर्ष नै भइसक्यो हामीले मादल पसल गरेको मैले चाहिँ हैन। यी पसलहरूबाट चाहिँ अहिले सिकेको भन्दा हुन त पहिला पनि यसो गर्नुपर्छ, यसरी कस्टमर बनाउनुपर्छ, यसरी मैले राम्रोसँग खरी लाएँ भने अथवा मैले राम्रोसँग त्यसलाई बुट्टा हानेँ भने मेरो यसरी बिक्छ होला भन्ने धारणा त थियो क्या मसँग पनि हैन, थियो। र हुँदा हुँदै पनि केही कमजोरी नै हुँदो रहेछ क्या त्यहाँ हेर्नुहोस् है। अनि त्यसै कारणले गर्दाखेरि अनि त्यो कमजोरीहरू अनि कसरी चाहिँ अनि हैन कसरी बजार व्यवस्थापन गर्ने अनि कस्तो तरिकाले चाहिँ अझ कस्टमर बनाउन सकिन्छ, यी कुराहरू अझ 2 दिनमा मैले सिकेँ नि। भनौँ न अहिले आएर जति 2 दिनमा मैले सिकेँ हैन, पहिला मैले 50% जानेको थिएँ भने अहिले आएर मैले 100% जाने जस्तो अनुभव भयो क्या।